नियमन ठिक, तर यो तौर तरिका ठिक भएन। यो सरकार आफ्नो काल निम्त्याउँदैछ, प्रजातन्त्र विरोधी छ। यत्रो वर्षसम्म त्यो स्वाभाविक हिसाबले चल्न सक्ने, अहिले आएर चाहिँ अनि यो निषेध वा प्रतिबन्ध बहाना खोज्दै थियो। त्यसमा अदालतको एउटा आदेश, जो नियमनको आदेश, 1 लाख भन्दा बढी मानिसले यस अन्तर्गत जुन यो 26वटा सामाजिक सञ्जालमा सरकारले जसरी प्रतिबन्ध लगायो नि, 1 लाख भन्दा बढी मानिस त्यसमा रोजगारी पाइरहेछन् र राज्यलाई कर पनि दिइरहेछन्।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सरकारले हठात यो सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने गरेको यो निर्णय, खास गरी अदालतको आदेश कार्यान्वयन र यी सामाजिक सञ्जालले नेपालमा दर्ता हुन नमानेको भन्दै गरेको यो निर्णय कस्तो हो?
यो सरासर गलत छ। अहिलेको युग भनेको डिजिटलको युग हो। यो युगमा प्रतिबन्ध र निषेध भन्ने आफैमा त्यो अप्रजातान्त्रिक निषेधको तृष्णा राख्नेहरूले चाल्ने कदम हो। किनभने विश्वमा कुनै पनि देशमा तपाईँले देख्न सक्नुहुन्छ जहाँ प्रजातान्त्रिक चरित्रका शासकहरू छन् र जहाँ प्रजातान्त्रिक व्यवस्था छ, यस्तो प्रतिबन्ध र निषेध भन्ने सम्भवै छैन। नेपालमा पछिल्लो समयमा डिजिटलको माध्यमबाट सामान्यभन्दा सामान्य मानिसले पनि राज्य संयन्त्र, खास गरी यी शासकहरू जे जस्ता कुकृत्य कामहरू गरिरहेका छन् त्यसको प्रशस्त भ्यौ पाउने अवस्थामा प्रवेश गरे त्यो गाउँ दूर दराजका मानिसहरूले पनि। अनि त्यो बुझेपछि यसलाई के लाग्यो भने ओहो, हाम्रो त चरित्र उदाङ्गो हुन थाल्यो, अब त मानिस बुझ्ने भएछन्, यसो हुँदा भोलिका दिन हाम्रा लागि अनुकूल छैन। अनि बहाना खोज्दै थियो। त्यसमा अदालतको एउटा आदेश, जो नियमनको आदेश, त्यसलाई आधार बनाएर नियमनको नाममा निषेध, नियन्त्रण र जो प्रतिबन्ध लगायो नि, यसले के देखिन्छ भने यो सरकार, यो व्यवस्था, यो पुरापुर अप्रजातान्त्रिक छ, प्रजातन्त्र विरोधी छ र प्राप्त अधिकारको उपयोगलाई दुरुपयोग गरिरहेको छ। जुन ढङ्गले उपयोग हुनुपर्थ्यो त्यसको दुरुपयोग गरिरहेको छ र यसले यो संविधान, यो व्यवस्था र अहिलेका शासकहरू असान्दर्भिक छन्। नेपालीको त्यो जुन स्वतन्त्रताको तृष्णा छ त्यसलाई सम्हालेर समेटेर लैजाने क्षमता, चिन्तन, चेतना केही पनि छैन भन्ने बुझ्न सकिन्छ।
जस्तो यो सरकारले अब संसदमा एउटा विधेयक पनि गएको छ कि सामाजिक सञ्जाल यो नियन्त्रण नियमन सम्बन्धी, त्यो विधेयक चाहिँ प्रति त्यसबाट कानुन बनाएर कार्यान्वयनप्रति उसको चासो देखिएन, एउटा निर्देशिका मार्फत यसलाई नियन्त्रण गर्ने चेष्टातर्फ गयो। संवैधानिक एक खालको ग्यारेन्टी अथवा हक के छ भने मौलिक हकभित्र नै विचार अभिव्यक्तिको स्वतन्त्रता छ। आजको दिनमा सामाजिक सञ्जाल आम मानिसले बोल्ने आवाज बनिरहेको छ सरकारका कुराहरूमा। सरकारलाई यो कुराहरू चित्त नबुझेकै कारणले गर्दाखेरि प्रतिबन्ध नै लगाउने चेष्टामा पुग्यो कि अथवा ती कम्पनीहरूले नेपाललाई साँच्चै व्यवस्था गरे तत्पश्चात सरकारले यो निर्णय लिन पर्ने अवस्था नै आइरहेको हो?
हेर्नुहोस्, कर तिरेकै छन् अघि, त्यसको माध्यमबाट राज्यको ठुलो आम्दानी भएको छ। त्यति मात्रै छैन, 1 लाख भन्दा बढी मानिसले यस अन्तर्गत जुन यो 26वटा सामाजिक सञ्जालमा सरकारले जसरी प्रतिबन्ध लगायो नि, 1 लाख भन्दा बढी मानिस त्यसमा रोजगारी पाइरहेछन् र राज्यलाई कर पनि दिइरहेछन्। अघि त आम्दानी पनि राज्यको भइरहेको छ। अब यत्रो वर्षसम्म त्यो स्वाभाविक हिसाबले चल्न सक्ने, अहिले आएर चाहिँ अनि यो निषेध वा प्रतिबन्ध जुन ढङ्गले लगायो नि, यसले के बुझ्न सकिन्छ भने यो सरकार आफ्नो काल निम्त्याउँदैछ। काल यस मानेमा कि यो थेग्न सक्दैन। हेर्नुहोस्, मानिसमा यति ठुलो असन्तुष्टि छ, यो मानिसले बुझ्दै जाँदैछन्। त्यो 1 लाख मानिसको रोजगारी खोसिएको छ। 1 लाख मानिसको रोजगारी खोसिने भनेको लाखौँ लाख मानिसलाई त्यसले प्रभाव पारिरहेको छ। र यो सरकार, यो अहिले जुन ढङ्गको जनप्रतिनिधिहरू छन्, संसद छ नि, त संसदमा ऐन बनाएर संविधानमा परिमार्जन गरेर होइन है हामी चाहिँ अब यो ढङ्गको स्वतन्त्रता दिन सक्दैनौँ भन्ने कि चाहिँ उसले त्यो म्यान्डेट लिनु पर्थ्यो निर्वाचित जनप्रतिनिधिहरूबाट। संसदको आँखा छलेर अनि अदालतको आदेशको बहानामा, अदालतले त्यति गलत भनेको छैन, नियमन चाहिँ गर। किनभने सामाजिक सञ्जालको कतिपय कुरा त्यो प्राइभेसी, राइट टु प्राइभेसी उल्लङ्घन भएको छ, त्यो विभिन्न ढङ्गले मानिसको छेद विच्छेद बनाइएको छ, पारिवारिक कलह, अनेकौँ सङ्कटहरू त्यस्तो पनि गराएको छ। मतलब सामाजिक सञ्जाल एउटा विकृत पक्ष पनि छ, हो त्यसलाई चाहिँ नियमन गर। तर यसको अर्थ फ्रिडम अफ एक्सप्रेसन, मानिसको जो बोल्न पाउने, लेख्न पाउने, भएका घटनालाई एक्सपोज गर्न पाउने त्यो अधिकारमाथि कुण्ठित गराउने जो चेष्टा गर्यो नि, त्यसले चाहिँ के देखाउँछ भने यो राज्य, यो सरकार समग्रमा कसको कब्जामा छ भने जनवादी राज्य सत्ता निर्माण गर्नेहरूको कब्जामा छ। जनवादी राज्य सत्तालाई अन्तिम लक्ष्य, साम्यवादसम्म पुग्ने अन्तिम लक्ष्य ठान्नेहरू त्यसकारण यो कसरतमा लागेका छन्। यिनले मलाई लाग्छ जनताको यसो नारी छाम्ने काम गरेका छन्। ए हामी यति यति अपराध गरिरहेछौँ, यो खालको गर्दा के बोल्दो रहेछन् मानिस, कुन ढङ्गले सोच्दा रहेछन् भनेर सायद मानिसको त्यो नारी छाम्ने काम गरिरहेका छन्। मलाई लाग्छ यसले भोलि यति ठुलो भयावह असन्तुष्टि पैदा गर्छ। संसदमा रहेका सत्तापक्ष त सत्तापक्ष भए, एमाले र काङ्ग्रेस त यस्तो गोइवार पार्टी देखियो जसले हेर्नुहोस् यस्तो गर्नु हुँदैन भनेर त्यो जनताका समक्ष जुन एक ढङ्गले त जो आश गर्छन् नि मानिस, नयाँ पुस्ता पनि छन्, काङ्ग्रेसमै पनि छन्, एमालेमै पनि छन्, त्यो उनीहरू चुँ समेत नबोलेको, त्यो बोलेको पनि नक्कली क्या, यो चाहिँ गर्नु हुँदैन, त्यो कसैले पत्याउँछ? त्यस कारणले यिनका दिन बडा कठिन अवस्था, आउने दिन कठिन हुन्छ। र संसदमा रहेका प्रमुख प्रतिपक्षी ऊ बार्गेनिङमा छ, ऊ पनि बोल्दैन, किनभने सामान्य औपचारिक विरोध मात्रै प्रकट गर्छ, साँचो मानेमा उसले प्रतिपक्षको भूमिका निर्वाह गर्दैन। दुःख त त्यहाँ लाग्छ, अरू साना खाले दलहरू छन् जो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने, उनको भूमिका पनि नदेखिएको र संसदमा जुझारुपन कसिएर सभामुखबाट आश गर्न सकिँदैन, किनभने देवराज घिमिरे भनेको खड्गप्रसाद ओलीको मान्छे, त्यो कार्यकारिणीले जे हराउँछ संसद त्यही काम गर्छ। त्यसकारण यस्तो संसदबाट आश गर्ने कुरा छैन। न्यायालयको बारेमा त अब छताछुल्लो छ, के कुरा गर्नु र होइन। तर संसदमा रहेका साना साना दलहरू जो प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेमकिपाले कोसिस गरेको छ है, मलाई लाग्छ उसले कोसिस गरिरह होला। यिनीहरूले बुलन्द आवाज, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीको 20-21 जना छ, एकजना त रवि लामिछानेजी समस्यामा फस्नु भएको छ, अरू 20 जना छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 जना, त्यसमध्येमा एकजना दीपक बोहराको देहान्त भयो, अर्को एकजना केही समस्यामा फस्नु भएको छ जस्तो लाग्छ। त जो 14 जना मध्ये पनि राप्रपाका अनि नेमकिपाका यतिले त संसदमा बोल्न सक्छन् त्यहाँ। अनि त्यसै गरी अरू स्वतन्त्र पनि केही व्यक्तिहरू छन्, जस्तै अमरेश कुमार सिंहहरू, त त्यो उनीहरूको भूमिका अपेक्षा गर्न सकिन्छ। र देशमा एउटा एम्पायर, राज्य सत्ता सरकार जुन निरङ्कुश ढङ्गले चलिरहेको छ, त्यो राज्य सत्तालाई गलत ढङ्गले तिमी काम गरिरहेछौ है भनेर ट्वाक्क ट्वाक्क लौरीले हान्ने जस्तो नि यसो निगरानी गर्ने, त गलत छस् है भनेर भन्दा यसो नत्थी लगाउने, त्यस्तो अभिभावकको चाहिँ खाँचो यहाँ महसुस हुन्छ क्या। यसो हेर्नुहोस् त,
हिजोको दिनमा अब त्यही अभिभावकीय भूमिकामा रहेको राज संस्थाले, राजाले इन्टरनेट बन्द गर्दाखेरि ठुलो यहाँ कोलाहल नै मच्चियो। इन्टरनेट के टेलिफोनकै पाटोमा पनि ठुलो रह्यो। आजको दिनमा त ती सबैभन्दा ठुलो दैनिक जीवनको जीविकोपार्जनसँग, देशको लागि आर्थिक उपार्जनसँग र सामान्य मानिसहरूको पनि एक खालको दैनिकीसँग प्रत्यक्ष रूपमा जोडिएको सामाजिक सञ्जाल यसरी बन्द हुँदा अब यसप्रति चाहिँ ती ठुला दलले नबोल्नुको, अब ठुला दल पनि के भन्ने, काङ्ग्रेस र एमाले, र एमालेको त छोडिदिउँ, हिजो टिकटकमाथि प्रतिबन्ध लगाउने केपी शर्मा ओलीकै सरकार थियो, पछि प्रचण्ड सरकार पछाडि ओली सरकार आउँदा खुला पनि गरिएको थियो। तर नेपाली काङ्ग्रेस ऊ चाहिँ आफूलाई लोकतन्त्रको सबभन्दा त्यो खम्बा भन्छ, हिमायती सबै मै हो भन्ठान्छ। त्यसका केही नेताले यसो विरोध गरे जस्तो देखिन्छ। सरकारका यी र यस्ता घटनाक्रममा ऊ ठुलो ठुलो बनेर हेरिराख्ने, काँध थापिराख्ने, यसले चाहिँ काङ्ग्रेसको भ्यालुलाई के रूपमा प्रस्तुत गरिरहेको देखिन्छ?
काङ्ग्रेस जुन काङ्ग्रेस भने दुई तीन खाले काङ्ग्रेस छन्।
जस्तो डाक्टर शेखर कोइरालाले निर्वाह गरेको भूमिका अहिले ठिक छ। उहाँले यो जो सामाजिक सञ्जालमाथि जो प्रतिबन्ध वा निषेध गर्ने जो काम भयो यो गलत भयो, नियमन ठिक तर यो तौर तरिका ठिक भएन, त्यसकारण यसबाट सरकार पछि हट्नुपर्छ, सच्याउनुपर्छ। उहाँले सार्वजनिक रूपमा अपिलै गर्नुभएको छ, त्यो सराहनीय छ। तर काङ्ग्रेस कस्तो? देउबा काङ्ग्रेस, आर्जु काङ्ग्रेस छ नि, त यो काङ्ग्रेसबाट आश गर्नु बेकार छ। किनभने यो भनेको अब नेपालको राजनीतिमा वास्तवमा तीन धार हुनुपर्ने, एउटा कम्युनिस्ट हौँ भन्ने, सिधै भन्छ नि म मार्क्सवादी हुँ, लेनिनवादी हुँ, माओवादी हुँ, स्टालिन अथवा चे गोइभाराका म शिष्य हुँ, उनीबाट म गाइडेड अर्थात् उनलाई म आदर्श मान्छु भन्ने छन्, एक खाले यी कम्युनिस्ट भए। अर्को मध्यमार्गी, जो काङ्ग्रेसलाई मध्यमार्गी पार्टीको रूपमा बीपीले नेतृत्व गर्दा, कृष्ण प्रसादले वा गणेशमान सिंहहरूले नेतृत्व गर्दा मध्यमार्गी पार्टीको रूपमा बुझ्दथे। तर बदलिएको पछिल्लो राजनीतिक परिवर्तनसँगै काङ्ग्रेस यसरी बदलियो, त्यो मध्यमार्ग उसले परित्याग गर्यो, ऊ लेफ्ट अर्थात् ऊ पनि वामपन्थ कित्तामा उभिसक्यो, अब त्यहाँ प्रवेश गरिसक्यो, ऊ त्यो दलदलबाट बाहिर निस्कन सक्ने सम्भावना छैन, त्यहाँ त्यो क्वालिटीको नेतृत्व पनि छैन। अब कुनै दिन शेखर कोइरालाहरू, शङ्कर भण्डारीहरूको त्यहाँ नेतृत्व आयो भने, उनीहरूको पकडमा काङ्ग्रेस आयो भने परिवर्तित होला। तर अहिलेसम्मको अवस्था यो ट्रेन्ड हेर्दा काङ्ग्रेस पुरापुर यो वामपन्थी दलको रूपमा छ, अरू कम्युनिस्टहरूको सहयोगी दलको रूपमा छ। संसदमा सबभन्दा ठुलो दल छ काङ्ग्रेस। हिजो पुष्पकमल दाहाललाई नायक मानेर हिँड्यो, चुनाव पनि उनैसँग मिलेर लड्यो। अहिले केपी शर्मा ओलीलाई आदर्श मानेर शिरमा राखेर हिँडेको छ भनेपछि यस्तो काङ्ग्रेसबाट के आश गर्ने है कि काङ्ग्रेसबाट? किनभने शेरबहादुर देउवाहरूको कब्जामा काङ्ग्रेस छ र केपी ओलीको कब्जामा एमाले छ र अरू पुष्पकमल दाहालको कब्जामा छ माओवादी केन्द्र। अरू खुद्रा पार्टीहरू यिनैका वरिपरि त्यो कम्युनिस्ट हौँ भन्नेहरू घुमिरहेछन्। त्यसकारण अब यो अर्को एउटा धार छ जो राइटिस्ट ट्रेन्ड हो, पेट्रियोटिजम भन्छ, नेसनलिजम पनि भनिन्छ, जो राष्ट्रवाद जो भएका दुनियाँमा जो जस्ता परिवर्तनहरू विगतमा भएको भन्दा अहिले पछिल्लो समयमा अलिक फरक ट्रेन्ड देखिएको छ। तपाईँ अमेरिकामा आएको परिवर्तन, डोनाल्ड ट्रम्पको उदयलाई हेर्न सक्नुहुन्छ, भ्लादिमिर पुटिनको त्यो निरन्तरता तपाईँ हेर्न सक्नुहुन्छ। भारतमा 11 वर्षदेखि अकण्टक भाजपाले छाइरहेको छ, जुन ढङ्गले भारतको राजनीतिमा उसले छाएको छ र ऊ जुन ढङ्गले नेतृत्व प्रदान गरिरहेको छ, सबल भारत, सक्षम भारतको जो भूमिका निर्वाह गरिरहेछ, यो सबै र युरोपियन कैयौँ मुलुकहरू, अफ्रिकी मुलुकहरू, त्यसै गरी खाडी राष्ट्रहरूमा र कैयौँ एसियन मुलुकहरूमा जो राष्ट्रवाद, सांस्कृतिक राष्ट्रवाद जुन उदाउँदो छ, वर्चस्व कायम भइरहेको छ, त्यो नेपालको सन्दर्भमा पनि एउटा लेफ्टिस्ट मध्यमार्गी समाप्त भयो, अर्को राइटिस्ट ट्रेन्ड हो। तर राइटिस्ट ट्रेन्डको के देखियो भने राइटिस्टहरूको त्यो नायक भएन, नेतृत्व भएन, फलत त्यो भ्याकुम देखिन्छ कि त्यो कुनै समय त्यो उदाउन सक्ला अर्थात् भुलुक्क आउन पनि सक्छ। राजनीतिमा नेतृत्व भनेको समयले, परिस्थितिले, विद्रोहले, सडकले बनाउँछ कि त्यो कुरौँ पर्खौँ। तर अहिलेको अवस्थामा चाहिँ यता पनि कम्युनिस्ट, उता पनि कम्युनिस्ट, प्रतिपक्ष पनि कम्युनिस्ट, सोकल कम्युनिस्ट है, प्रतिपक्ष भन्ने नै रहेन, र सत्ता पनि कम्युनिस्टको हातमा भएको हुनाले जनताले दुःख पाएको र यो जुन ढङ्गले प्रतिबन्ध वा निषेध सामाजिक सञ्जालमाथि 26वटा विभिन्न फेसबुक लगायत एक्स लगायत विभिन्न 26वटा सामाजिक सञ्जालमाथि जो निषेध लगाएको छ, यो चाहिँ निरङ्कुश सत्ता, निरङ्कुश चरित्रका व्यवस्थाहरू भएको ठाउँमा यो अभ्यास छ। त्यसैको कपी हो नेपालमा अहिले गरिएको।
यो निरङ्कुश चरित्र भएका अथवा त्यो व्यवस्था भएका यहाँ हुन त एकजना पूर्व सञ्चार मन्त्रीले एमालेकै हुन्, सञ्चार मन्त्रालय सम्हालेका गोकुल बास्कोटाले सरकार उत्तर कोरियाको दिशातर्फ गयो भनिराख्नु भएको छ। उत्तर कोरियादेखि चीन, रसियाका प्रधानमन्त्री राष्ट्रपतिहरूलाई भेटेर प्रधानमन्त्री नेपाल आए पछाडि यो निर्णय सरकारले ल्यायो, जबकि त्यसको अघिल्लो दिन मन्त्री परिषदले एक हप्ता थप गर्ने भनेको थियो, भोलिपल्ट यो खालको आएर त्यसको झल्को कतिपयले यो चाहिँ हो कि क्या हो भन्ने कोणमा पनि बुझेका छन्। त्यो घटनाक्रम त्योसँग दिशातर्फ परिलक्षित छ कि त्यस्तो होइन, त्यो आक्षेप मात्र हो?
अब हेर्नुहोस्, यो बडा शङ्का गर्ने ठाउँ छ। कारण के छ भने केपी ओलीजी चीन गए, उनले एसियाको सम्मेलनमा सहभागिता दर्शाए, उनले भेटे। कस कसलाई भेटे भने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग त उठी उठी मात्रै यसो हात मिलाए, उनले खास त्यहाँ साइड लाइनमा टक गर्न कुनै त्यस्तो पाएनन्। उनले भ्लादिमिर पुटिनसँग भेट्ने अवसर पाए, त्यो उनको लागि एउटा महत्त्वपूर्ण उपलब्धि हो, खास गरी मुलुकै लागि भन्दा पनि हुन्छ। किनभने युक्रेन जुन अवस्थाबाट गुज्रेको छ, रुस र युक्रेनको सवाल जुन ढङ्गले उत्पन्न भयो त्यस बेला नेपालले युक्रेनको पक्ष जब लियो त रुस असन्तुष्टि हामीप्रति जनाइरहेको छ, जाहेर गरिरहेको छ। नेपाली कैयौँ त्यहाँ युवा युवतीहरू युक्रेनका विरुद्ध रुसबाट लडिरहेका छन् र युक्रेनमा पनि केही हाम्रा युवा युवतीहरू रुसका विरुद्ध लडिरहेको बुझ्नमा आउँछ। त यो हेर्दाखेरि रुस चाहिँ हाम्रो सहयोगी राष्ट्र हो, मित्र राष्ट्र हो। यस्तो मित्र राष्ट्र उसले हाम्रो भौतिक पूर्वाधार निर्माणमा बहुत ठुलो काम गरेको छ। त यस्तो अवस्थामा पुटिनलाई भेटेर उनले विश्वासमा लिने सायद कोसिस गरे होलान्, तर अब उनी धेरै अनुभवी मानिस छन्, त्यहाँको इन्टेलिजेन्सको उनी एउटा नेतृत्व पङ्क्तिमा नै रहिसकेका हुनाले उनले बुझिहाल्छन् नेपालमा कस्तो खालको राज्य संयन्त्र, कस्तो खालको नेतृत्व छ, बुझेकै छन्। तथापि त्यो उनलाई ओलीजीलाई एउटा राम्रै मौका अवसर भयो भन्ने म ठान्दछु। अब सवाल रह्यो सी जिनपिङलाई पनि उनले भेटे, तर उनको चर्चामा नआएको कुरा कतै किम जोङ उनलाई त भेटेनन् उत्तर कोरियाली शासक, त्यसबाट प्रभावित भएर त यहाँ फर्किन साथ यो कदम चालेका होइनन्। किनभने एउटा सामान्य अवस्थामा देश चलिरहेको बेला, सामान्य यस मानेमा असामान्य नै छ अवस्था, तर सामान्य यस मानेमा कि सामाजिक सञ्जालमाथि नै निषेध गर्नुपर्ने अवस्था, यो भनेको त त्यो आफू धेरै अप्ठ्यारो अवस्थामा प्रवेश गर्दैछु, त्यसकारण त्यो अप्ठ्यारो अवस्थाबाट बच्ने उपाय भनेको जनताको जागरुकता, त्यो चेतना र जनताका जनजनमा जो सन्देशहरू जान्छ त्यसलाई रोक्ने कोसिस हो के। त्यसकारण यो चाहिँ मलाई लाग्छ यो एक हिसाबले भनौँ भने राज्य गलत कर्म गरिरहेको छ, त्यसको दण्डको भागीदार हुन्छ।
जस्तो यो सरकारलाई सातर्फ उद्धित हुनका लागि सरकारको आफ्नै क्रियाकलापहरू अथवा यी राजनीतिक दल नेताहरूको आफ्नै क्रियाकलाप जिम्मेवार हो कि यी सामाजिक सञ्जालहरू जो अहिले प्रतिबन्ध लगाइए यिनलाई त पटक पटक दर्ता हुनुहोस्, केही नभए नि कम्पनी प्रतिनिधि राख्नुहोस् अथवा एक खालको उर्दी सरकारले जारी गरेकै थियो, उनीहरूले टेर पुच्छर लगाएको परिस्थिति छैन। अब देशभन्दा माथि कम्पनी हुँदैन होला, तिनले चाहिँ त्यसरी वास्तै नगर्नु, चासो नराख्नु, न्यूनतम रेस्पोन्स पनि नदिनु, इमेल लेख्दाखेरि नफर्काइदिनुको सङ्केत चाहिँ कस्तो खालको सङ्केत हो?
मलाई के लाग्छ भने हाम्रो जो राज्य संयन्त्र छ नि, राज्य संयन्त्रको कमी कमजोरी त्रुटिहरू छ, जसले गर्दा यो अहिलेको समस्या होइन नि त। यो सिस्टम कहिले आयो? 62-63देखि 20-21 वर्ष भयो यो सिस्टम। सामाजिक सञ्जालको प्रभाव धेरै लामो समयदेखि छ। त यत्रो वर्षसम्म के हेरेर बस्यो? किनभने नियमन गर्नु पर्थ्यो भने, किनभने ओली त आज मात्रै प्रधानमन्त्री भएका हुन्, चौथो पटक प्रधानमन्त्री भए, शेरबहादुर देउवा छैटौँ हुन खोजिरहेछन्, पाँचौँ पटक प्रधानमन्त्री भए, पुष्पकमल दाहाल 3 पटक प्रधानमन्त्री भए। त यी मानिस हिजोका दिनमा यिनले के गरे, अहिले चाहिँ किन आयो, यही समय चाहिँ किन चयन भयो भन्ने अहम हुन्छ कि। जस्तो तपाईँले अघि भन्नुभयो नि, चिनमा गएर कतै यिनले केही सिकेर त आए। जस्तो चिनमा म 5-6 पटक गएको छु, त्यहाँ विच्याट लगायत चिनले जे जस्तो उपलब्ध सामाजिक सञ्जाल प्रयोग गर्छ त्यो यी सबै हामी यहाँ जो प्रयोग गर्छौँ त्यो प्राप्त हुँदैन अर्थात् त्यहाँ गर्न पाइँदैन। भिपिएनको सहारामा केही प्रयोग गर्ने त्यहाँ जाँदाखेरि तपाईँ चाहनुहुन्छ भने भिपिएनको प्रयोग गर्नुहोस् है भनेर भन्दथे। त यो सबै हेर्दाखेरि के देखिन्छ भने कतै यिनले त्यो त्यहाँको अनुभव त्यहाँबाट सिकेपछिको यो कदम त होइन भने शङ्का गर्ने, त्यस्तो नहोला, तर शङ्का गर्ने आधार त्यो देखिन्छ कि यो त व्यङ्ग्यात्मक टिप्पणी हो। उनलाई त कतै यिनले किम जोङ उनलाई त केपी ओलीले भेटेनन् र त्यसबाट एउटा अनुभव प्राप्त गरेन। किनभने उत्तर कोरियाको अवस्था हेर्दाखेरि त्यहाँ दुनियाँ छ, संसार छ, यो दुनियाँ छ भन्ने नै थाहा पाउँदैन उत्तर कोरियामा चाहिँ। Kim Jong Un, Kim Il Sung, Kim Jong Il, Kim Il Sung बाबु हजुरबाउ, किम जोङ इल यी किम जोङ उनका बाउ र किम जोङ उन बाहेक अरू केही देख्दै देख्दैन दुनियाँ।
अनि मान्छे चाहिँ हाड र छाला मात्रै भएका उत्तर कोरियाका नागरिकको जो अवस्था छ, दुनियाँबाट जो उनीहरू अलग छन्, त्यो अनुभवले त कतै काम गरेन, यसो कतै हात मिलाउने अवसर पायो भने ठ्याक्कै सर्या त होइन ओलीलाई भन्ने एउटा व्यङ्ग्यात्मक हिसाबले यस्तो पनि भन्न सकिन्छ। तथापि नियत जुन छ, मार्क्सवाद, लेनिनवाद, स्टालिनको चरित्र र माओइजमको यहाँ प्रयोग भइरहेछ, टेस्ट भइरहेछ जस्तो लाग्छ कि परीक्षण। ए हामी यति गरौँ न त के नाप्दा रहेछन् जनता, के कुन ढङ्गले जाग्दो रहेछ कि मुर्झाएर बस्दो रहेछ, जे गरे पनि मान्छ भने अनि अलग ढङ्गले आउने चुनावमा पेलेर लाने अथवा के लाने परीक्षण गरिरह होला भन्ने म ठान्दछु। यो
भनेपछि सरकारलाई यो नियमन गर्नलाई उति साह्रो गाह्रो विषय थिएन, नियन्त्रणै प्रतिबन्ध नै दिशामा किन उदित भयो भने उनीहरूको आलोचना भयो, त्यो आलोचना रूपी बोली बन्द गर्नको लागि यो चेष्टा गरेको सरकारले।
पक्का हो। यो चाहिँ आलोचना सहन नसक्नेहरू, जो मानिस कमजोर हुन्छ, कमजोरले लिने सहारा हो त। यो राज्य संयन्त्र, यो सरकार, यी दल, यी नेताहरू यति कमजोर भएका छन् जसले गर्दाखेरि यो के चाहिरहेछन् भने मानिसको आवाज दबाउने। अहिले जस्तै नेकपा एमालेको विधान अधिवेशन जारी छ होइन, विधान अधिवेशनमा विद्यादेवी भण्डारी के भनिरहेछिन्, ए मसँग त पहिले सहमति भएको थियो, मेरो त पार्टीमा नाम नवीकरण पनि भइसकेको छ, लेबी पनि म बुझाइरहेको छु, मलाई यति अन्याय गर्ने, यो ढङ्गले हेप्ने पेल्ने, त त्यो एउटा चर्चा छलफलको विषय जो बन्दैछ नि, त्यसकारण पनि यो अहिले यिनीहरूले तत्काल खास गरी ओलीको स्वार्थमा हुनसक्छ यो निषेधको बाटो अवलम्बन गरे। ओली बाहेक अरूको खासै त्यति चासो हो जस्तो मलाई लाग्दैन। यो म
यो सामाजिक सञ्जाल नियन्त्रणमा पनि उहाँकै अलि बढी चासो र चिन्ता पर्यो।
एकदम एकदम उनकै इन्ट्रेस्ट जस्तो देखिन्छ, किनभने प्रधानमन्त्रीको इन्ट्रेस्ट बिना यो ढङ्गको यो अरुचिकर यस्तो कदम चाल्न सम्भव छैन।
प्रधानमन्त्रीलाई चाहिँ यसरी प्रतिबन्ध नै लगाउनुपर्छ, यो बन्दै गराउनुपर्छ भन्ने कुराले केले उत्प्रेरित गर्यो होला? उहाँको पनि सामाजिक सञ्जाल छ, उहाँ पनि कतिपय विषय सामाजिक सञ्जाल मार्फतै हालिराख्नुहुन्छ त फेरि।
तर उहाँको सामाजिक सञ्जालमा एउटा ओलीको स्ट्याटसमा कति गाली बर्सिन्छ, 95% गाली बर्सिन्छ। उहाँका फलोवर्स कति छन् भन्नुहोस् त। भनेपछि त्यो त एकदम गौण, उहाँ त ओह्रालोमा हुनुहुन्छ नि त, डिक्लाइनिङमा। काङ्ग्रेसको हेर्नु, शेरबहादुर देउबा बोल्यो कि कति गाली गर्छन्, आर्जुको हेर्नु, काङ्ग्रेसका अरू ठिटा उम्मेदवारहरू हेर्नु, ठिटा ठिटा नेताहरू हेर्नुहोस्, उनको अवस्था कसरी यसरी वार ओह्रालो लागेको छ। त यो त भविष्यमाथि चाहिँ यसले के गर्छ भने नि, यो राजनीतिक दलले अब यो सिस्टमलाई, यो नेतृत्वलाई पाखा लाउनु जरुरी पर्दैन। जनता आफै जागरुक हुन्छन्, उनले ठेगान लाउँछन्। आउने दिनमा 84को चुनावसम्म कुर्नु पर्दैन के, 84को चुनावमा त पाखा लाग्ने हो नै। यिनले कुनै राम्रो काम गर्न सक्ने सम्भावना पनि छैन, जनताको फेभरेबल कुनै गतिविधि पनि हुँदैन। 84मा त यी ओह्रालो डिक्लाइनिङ, यति तल यति कमजोर हुन्छन्, त्यो पक्का पक्की छ। तर यसको बिचैमा अब तपाईँ अहिले भर्खर अब दसैँको पूर्व सन्ध्यामा तपाईँ हामी संवाद गर्दैछौँ, दसैँ आउँछ, तिहार आउँछ, त्यसपछि छठ आउँछ, त्यसपछि मान्छे फ्री हुन्छ, त्यसपछि हेर्नुहोस् न तमासा यहाँ, अनि कुन ढङ्गले यहाँको राज्य सञ्चालन होला, कसरी यिनीहरू सञ्चालन गर्लान्। यो सामाजिक सञ्जाल जो नियन्त्रणको जो प्रयत्न छ त्यो सम्भावित परिणामलाई हेरेर अलिकति टेस्ट गरिरहेछन् भन्ने मेरो चाहिँ अनुमान छ। परीक्षण,
सरकार त्यसो भएदेखि आफ्नो लोकप्रियताको मापन परीक्षण गर्दै होला, तर यसले उसलाई लोकप्रिय बनाउँदैछ कि उसलाई जे उसका चेष्टा जे थिए त्यो चेष्टा पूर्ति गर्ने दिशातर्फ जाँदैछ कि उसलाई अझै पतनको बाटो खनाउँदैछ?
पतन। किन पतन भने युवा युवतीहरू जो विदेशमा छन्, युवा पुस्ता छन्, ती पनि दसैँ तिहारमा आउँछन्, फुर्सदिला हुन्छन्, छठ मनाउन नि आउँछन्, दसैँ तिहार मनाउन नि आउँछन्। अन्तर्राष्ट्रिय जगतमा जो बदनाम छ, विदेशमा जुन पीडा भोगिरहेछन्, खास गरी विभिन्न गल्फ कन्ट्रीमा काम गर्ने हाम्रा युवा पुस्ताहरू अरू देशमा जो अपमान बोधका साथ बसिरहेका छन्, यहाँको गतिविधि हेरेर कति दिक्क लाग्दो। उनीहरू त्यस्तो उदार सिस्टममा बसेका छन्, त्यस्तो राम्रो आय आर्जन छ, तर आफ्नो देशमा यस्ता शासक, यस्तो हविगत, यो कन्तबिजोग, यो देख्दाखेरि उनीहरूमा कति आक्रोश होला, घर परिवारलाई पैसा पठायो, पैसाको सदुपयोग हुन सक्ने अवस्था छैन, ग्रे लिस्टमा देश प्रवेश गरेको छ, आर्थिक अवस्था यो छ, भोलिका दिनमा त्यो रोजगारीको पनि सम्भावना छैन, छोरा नातिको भविष्यका बारेमा उनीहरू कति चिन्ता जाहेर गर्दा हुन्। तर यिनका यी अनेकौँ रौद्र रूप, यस्ता भाषण, यस्ता बकमफुसे कुरा सुन्दाखेरि त्यो र विदेशीहरूले हेपेको जो हेपाई खाइरहेछन् त्यो सबै यिनै शासकका कारण, यो व्यवस्थाका कारण, यो नेतृत्वका कारण छ नि। त्यसकारण त्यसको बदला त्यो युवा पुस्ताले लिन्छ। तपाईँ हामी एक हिसाबले व्यवसाय गरेर बसिरहेछौँ, हामी आफ्नो ढङ्गले चलेका छौँ, तर सुसूचित गराउन पाउने अधिकार र जनता जो नागरिक पत्रकारिता भन्छ, अहिलेको पछिल्लो समयमा मेन स्ट्रिमका अर्थात् मूलधारको सञ्चार माध्यमले गर्न नसकेको अब्बल काम सामाजिक सञ्जालले गरेको छ। घर घरमा त्यो चेतना जागृत गराइदिरहेको छ। त्यसैमाथि प्रहार गर्नुको अर्थ त्यो मानिस यस्तो पत्रकारिताको कल्पना गरिएको छ, सुगा रटाइवाला पत्रकारिता, अर्थात् लाए अराएको गर्ने त्यस्तो पत्रकारिताको कल्पना सायद यो शासकहरूले गरिरहेछन्। त्यो त्यसरी चल्दैन,
अब यसरी चल्दा पनि चल्दैन। अघि केही कुराकानी भयो कि कतिपयले यहाँ विरोध पनि गरिरहेछन्। हामी कन्टेन्ट क्रिएटरहरू सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूको 1 लाख प्लसको चाहिँ जीविकोपार्जन आय आर्जनको कुरा पनि छ। सरकार स्वयंलाई पनि त्यो लाख करोड होइन अर्बौँको राजस्व यसबाट उठिरहेको छ। यो परिस्थितिमा सरकारले यसरी बन्द गरेर जे चेष्टा जे हासिल गर्न खोज्यो त्यो पोइन्ट अफ भ्यूमा उसका यो 2-4 दिनको यसो टेस्ट गरिहालौँ, मानिहाल्यो भने मानिहाल्यो भन्ने दिशातर्फ मात्रै छ कि अघि नै हजुरले भन्नुभयो जस्तो हामीलाई विरोध गरिराख्छन्, यसलाई जुनसुकै माध्यमबाट भए पनि दीर्घकालसम्म अथवा अलि लामो समयसम्म बन्द गरौँ भन्ने दिशातर्फ परिलक्षित भएर यो बन्द अथवा नियन्त्रणमुखी अवधारणा अन्तर्गत सरकार गइरहेको।
लामो समय थेगिँदैन, यो लामो समय प्रतिबन्ध वा निषेध गर्न सक्दैन। तर परीक्षण यिनीहरू नारी छामिरहेछ कि जनताको त्यो दबाब विरोध कुन तहसम्ममा होला भनेर परीक्षण गर्दैछन्। किनभने अहिले यो सरकारले नै के भनिरहेछ भने 550 मिलियन डलर त्यतिको प्रतिवर्ष ट्रान्जेक्सन छ, तर 1 मिलियनभन्दा एक बिलियन लगभग चाहिँ 1 बिलियन लगभग त्यो ट्रान्जेक्सन छ भनेर अनौपचारिक क्षेत्रबाट त्यो जानकारी आयो। डलर है, त्यो 1 बिलियन डलर, 1 बिलियन डलर ट्रान्जेक्सन छ यो सामाजिक सञ्जालको क्षेत्रबाट भनेर भन्छ। अर्थात् ठुलो सङ्ख्याका मानिसहरू रोजगार प्राप्त छन्। अब त्यो यसलाई अनि राजस्व पनि सरकारलाई आय आर्जन पनि भइरहेको छ भनेपछि त हाइसन्चो थियो। ए बाबा तिमी नियमन गर्छौ गर, तर यसको अर्थ एकैचोटि झापझुप निषेधै गर्ने यो त गलत भयो। त्यसकारण नियत खराब भयो के।
अब यो यसमा करेक्सन आउन सक्ने बाटो चाहिँ आम जनता जागरुक भएर कि यहाँहरू जस्तै सञ्चारकर्ममा आफ्नो जीवन व्यतीत गर्नुभएका व्यक्तित्वहरू कतिपयले त आवाज दिएका छैनन्, कतिपय चाहिँ नि सरकारले अदालतको आदेश छ के गर्ने, फैसला नै छ, अझ कार्यान्वयन गरिदिन पर्ने बाध्यता छ भनेर त्यहाँ काठ थापेको पनि देखिन्छ। भलै उहाँहरूलाई त्यसको राजनीतिक केही बाध्यता पनि होला। त्यसमा करेक्सन गरिदिने बाटो चाहिँ के हुन सक्ला सर? अब कि आफै गल्छ सरकार र सर्लक्क पछि?
अब यसको होइन, सरकार गल्छ। तपाईँ विगत सम्झनुहोस् त, यो सरकारले इम्बोस्ड नम्बर केही दिन अगाडि मात्रै इम्बोस्ड नम्बर अनिवार्यताको कुरा गर्यो है, नभए असोजबाट कुनै पनि गाडीहरू 2 पाङ्ग्रे, 4 पाङ्ग्रे, 3 पाङ्ग्रे कुनै पनि गाडी हेभी वा हल्का कुनै पनि गाडी नवीकरण हुँदैन है, इम्बोस्ड नम्बर जसले हाल्दैन भन्यो होइन। त्यसबाट पछि हट्यो। तपाईँ सम्झिरहनु भएको होला, धेरै पहिले यिनै खड्गप्रसाद ओली प्रधानमन्त्री थिए, गुठी सम्बन्धी विधेयक अर्थात् गुठीलाई ध्वस्त बनाउने ढङ्गले जुन ऐन बनाउने प्रयत्नमा यिनी लागेका थिए, काठमाडौँवासी जुरुक्कै उठे, त्यसपछि घुँडा टेक्यो। हेर्नुहोस्, यो पनि घुँडा टेक्छ किनभने मानिस उठ्छन्। अन्ततोगत्वा यो रोजीरोटीको विषय छ, स्वतन्त्रताको कुरा छ, यो निरङ्कुशता सम्भव छैन, यो लादेर लादिन सक्दैन। अहिलेको सदी भनेको डिजिटलको युग हो, विश्व डिजिटल युगमा प्रवेश गरिसकेको छ। त यस्तोबाट त्यो ढुङ्गे युगमा प्रवेश गराउने उही किम जोङ उनको जस्तो प्रयत्न भने त यो त हास्यास्पद नि, कहाँ पुगिसक्यो मानिस। यी 8 पासे 10 पासेहरूले यस्तो अभ्यास गरेर कसैले बाँध्छ र भने दुनियाँ कहाँ पुगिसक्यो तपाईँ कल्पना गर्नुहोस् त। यत्रो तपाईँको सूचना र प्रविधिको युग छ, अहिले ग्लोबल भिलेज भन्छ, संसार एक मुठीमा जस्तो भइसक्यो, अर्थात् ओल्लो घर पल्लो घर भिलेजको रूपमा संसार प्रवेश गरिसक्यो। मानिस चन्द्रमा छुने कुरा चाहिँ यहाँ मानिसको घाँटी निमोट्ने, मान्छेलाई पक्राउ गर्ने, जुलुस हुन नदिने यस्तो खालको जो चरित्र छ, यसले चाहिँ विनाशकाले विपरीत बुद्धि, बिग्रिने बेलामा, मासिने बेलामा, सकिने बेलामा त्यो घरको कुरा गर्छ नि, नातिबाट मर्न सुरु हुन्छ अरे के, हजुरबाउ अनि बाउ अनि नाति हुँदै जाने हो नि त, प्राकृतिक हिसाबले नियम त्यो। जब नातिबाट चाहिँ सिद्धिन थाल्छ नि अनि त्यसपछि अन्त्य हुन्छ, त्यो घडीमा आएको होला यो।
अब सरकारको एकै दिन आएको अर्को एउटा उर्दी, प्रहरी सङ्गठनबाट आएको उर्दी सरकारकै मानौँ कि सिठी लगाउने विषय हेर्दा कतिपय विषयहरू महत्त्वपूर्ण पनि छन्, तर कतिपय हास्यास्पद प्रकारका, टोयलेटमा त्यो फ्लस गर्दाखेरि आवाज आउने विषय, खोक्ने विषय, हाच्छिउँ गर्ने विषय, यो के खालका उर्दी चाहिँ नि यो गर्दाखेरि विचार गर्नुहोस् भनेर के खालको यो उर्दी सार्वजनिक भएको यो चाहिँ?
प्रहरी त अब पढेलेखेका मानिसहरूले नेतृत्व गरेका छन्। हेर्नुहोस्, यो जुन सिस्टम जस्तो छ नि यो व्यवस्था, त्यसको छाया पर्यो कि मिरर। अब त्यो नेतृत्व कस्तोको छ हेर्नुहोस् न, त्यो नेतृत्वका कारण त्यो प्रहरीमा त्यसको प्रभाव पर्यो। अब सिधा सिधा हाँस्या फ्लस, अब त्यो फ्लस थोरै त्यो आफ्नो हातमा हुन्छ र फ्लस त गर्नुपर्छ। अनि खोक्दाखेरि गरेर खोक्ने भन्छ, अनि त्यो ढोका खोल्दाखेरि भन्छ। अब यो सिठी, ए बाबा सिठी कहाँ आफ्नो हातमा हुन्छ, त्यो त लागे त्यो आफ्नै ढङ्गले प्रक्रिया अन्तर्गत हुन्छ। अब यो जोक हो क्या, यो त यस्तो जोखरहरूको शासन सत्ता पर्यो। अब बिचरा त्यो प्रहरी एउटा यस्तो उर्दीमा छ जसले अब तपाईँ तिनकुने घटनामा ग्वाइँ ग्वाइँ त्यत्रो 21-22 जनालाई घाइते बनाइदियो, 2 जनालाई ठहरै मारिदियो, कैयौँ मानिसलाई पक्राउ गरेर अनावश्यक दुःख दियो। अब त्यो त हिसाब किताब त भोलिका दिनमा रेकर्डमा त रहन्छ नि त, मानवाधिकार उल्लङ्घन गर्ने को कस्ता छन्। त्यस कारणले यो त प्रहरीलाई बदनाम गर्ने काम भइरहेछ। मानिस गलल्ल हाँसिरहेछन्। ल हेर्नुहोस् त, त्यस्तो कार्यकुशल, त्यस्तो पढेलेखेका प्रहरी अधिकृतहरूलाई कति अप्ठ्यारो होला, के बोल्ने के नबोल्ने, के लेख्ने के नलेख्ने, त्यस्तो पनि काहीँ निर्देशन हुन्छ। कतिपय कुरा प्रहरीले उठाएको गम्भीर छ, ठिक हो, तर ती सबै हेर्नुहोस् त त्यो के प्रवेश गराएको थियो, हाँस्या छन् छैन मान्छे। अनि त्यस्तो नि काहीँ हुन्छ, त्यो सरकारको चरित्रको प्रभाव हो, अर्थात् जो नेतृत्वमा जस्ता मानिस छ नि त्यसको प्रभाव त्यो मिररको जस्तो क्या ठ्याक्कै छाया परेको थियो।
सरकारले त्यसो भए त यसरी आवाज पनि ननिकाल भन्छ, सामाजिक सञ्जालमा लेख्ने कुराहरूमा पनि बन्द गरिदियो, चुप बस तिमीहरू नागरिक भनेर त्यो छाया त्यस्तो देखाउन खोजेको हो।
अब यिनीहरूको व्याख्याको लोकतन्त्र भने चाहिँ यही रहेछ, प्रजातन्त्र चाहिँ यस्तो हुँदैन। लोकतन्त्र भने चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्छ नि, त्यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको चाहिँ यही चुप लाग्ने, जे गरे पनि मौन रहने, विरोध नजनाउनु, विरोध गरे समातेर पक्राउ गरेर दुःख दिने, यस्तो खालको चाहिँ त्यो लोकतन्त्र भने त्यो रहेछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यास के रहेछ, उन्नत खालको व्यवस्था के रहेछ भने त यही रहेछ भनेर बुझ्नु पर्यो। अब
अब यो सुशासनको जे प्रश्न उठ्यो राष्ट्रिय राजनीतिमा जे देखिन्छ, अब हालसालै एउटा विधेयक, यिनीहरू विधायिका जनताका प्रतिनिधि, तर त्यहाँभित्र कसले चलखेल गर्यो मेसो पाउँदैनन्। ल चलखेल पनि भयो, कोही व्यक्ति दोषी देखियो, ऊ त्यो पदबाट निस्कियो भने अनि फेरि उसलाई अर्को पदको लागि चाहिँ नि उपयुक्त भने त्यो साटासाट गरेर अहिले संसदीय समिति र सुशासन समितिमा जे खालको चरित्र, एउटा उदाहरणको रूपमा मात्र यो लिएको, यस्ता अनेकन कैयन पनि छन्। उखु किसानहरू आन्दोलनमा छन्, दुग्धवालाहरू छन्, ती छैन। यहाँ सामाजिक सञ्जाल पहिला ट्याप्प बन्द गर्ने, तिनको पैसा दिने कुराहरूमा सरकार छैन। यो चरित्रले चाहिँ सरकारको कस्तो स्वरूपलाई झल्काइरहेको छ?
मतलब यो टोटल सिस्टम असफल हो, किनभने कार्यपालिका यस्तो छ, मतलब सरकारको नेतृत्व गर्ने मानिस यस्तो अराजक गतिविधिमा रमाइरहेको देखिन्छ। संसद आफ्नो जिम्मेवारी पुरा गरिरहेको छैन। संसदमा तपाईँ भन्नुहोस्, विधेयक एक ढङ्गले संसदको समितिमा एक ढङ्गले छलफल भयो, अनि विधेयक आउँदा अर्को ढङ्गले आयो। त्यही कुलिङ अफ पिरियडकै कुरा गर्नुहोस् न, होइन?
अनि त्यसको सभापतिले राजीनामा दिए। राजीनामा दिनुको अर्थ उनी दोषी हुन् नि, उनलाई केही गरेन होइन। अनि अर्को त्यही पार्टीको अर्को महिला सभापति भएर आइन्, अर्को पहिले अर्कै समितिको सभापति थिइन् संसदको, यता आइन्। अब फेरि अर्को जो जसले गल्ती गर्यो, काहीँ न काहीँ त्रुटि गरेको कारण त दण्डित भए हुनुपर्ने हो नि, अब फेरि अब यता अर्को ठाउँमा लगेर भन्ने चर्चा सुनिन्छ। त यो के हो भने यो जोक हो। हेर्नुहोस्, कार्यपालिका यस्तो छ, संसद यस्तो छ, सांसदहरूमा त्यो क्षमताको अभाव छ, उनीहरूमा त्यो खालको एडुकेसन छैन। त्यसै गरी न्यायपालिका उप यस्तो प्रश्न उठाइरहेछन्। अब हुँदा हुँदा नेपाल बार एसोसिएसनले सर्वोच्च अदालत र उच्च अदालतमा हामीलाई 50% भाग चाहियो, न्यायाधीश हामीले नियुक्त गर्न पाऊँ, हाम्रो सिफारिसवाला न्यायाधीश हुनुपर्छ भनेर हाकाहाकी भन्यो। त्यो काङ्ग्रेस र एमालेको मिलीभगतवाला नेपाल बार एसोसिएसनले भनेपछि यो त राज्य सञ्चालनमा यहाँभन्दा ठट्टा के हुन्छ? संवैधानिक निकायको यो अविगत छ, संवैधानिक परिषद त्यस्तो छ, न्याय परिषद त्यस्तो छ। समग्र गतिविधिले के देखाउँछ भने प्रदेश संरचनाहरू त्यस्तो गाईजात्रा छ, भ्रष्टाचारको यो तहको रूप छ, अनि भनिया छ सुशासन अनि लोकतन्त्र, यावत हेर्दाखेरि यहाँभन्दा ठट्टा के हुन्छ? यो त चरम असफलताको चरित्र, यो रूप एकदम पुरापुर प्रदर्शन भयो भनेर बुझौँ न।
जस्तो अब यी सबैको कुराहरू चाहिँ राजनीतिमै गएर जोडिएला। राजनीतिमा नि आजको दिनमा सबभन्दा बढी आलोचनामा यिनी तिनवटा दलका शीर्ष नेताहरू होलान्। उनीहरूका पछाडिका यसो अभिव्यक्ति हेरियो भने कि केपी शर्मा ओली म चाहिँ यो प्रधानमन्त्री लगायत छाडिदिउँ भनेको युवाहरू तयार भनन्, यो खालको अभिव्यक्ति सुनियो। शेरबहादुर देउवा मलाई किन चाहिँ आलोचना गर्ने, कतिपटक प्रधानमन्त्री भइरहेको भनेर जनताले मलाई भोट हाल्छन्, संसदीय पनि त्यो चुनाव पनि मैले जितेर आउँछु, दलको नेता पनि मै हुन्छु, त मैले के गर्ने, यो खालको अभिव्यक्ति सुनिन्छ। प्रचण्ड त मैले यो राजनीतिको खाँबो नै मैले चाहिँ थेगेर राखेको छु, घरलाई पनि गुलुम ढल्छ मैले छोडेँ भने भन्छन्। परिस्थिति यस्तै हो कि यहाँबाट अलिकति भिन्न छ र उनीहरूले नै यो अभिव्यक्ति दिइरहेको छ।
अब एमाले अर्थात् ओलीबाट प्रारम्भ गरौँ। नेकपा एमालेमा एमालेका कस्ता कार्यकर्ता रहेछन् भन्ने कुरा यसबाट पुष्टि हुन्छ। 80 वर्षको उमेर जो पार्टीको विधानमा, 70 वर्षको उमेर जो पार्टीको विधानमा थियो त्यसबाट हटाए उनले। अनि कार्यकारी दुई पटकभन्दा तेस्रो पटक हुन नपाउने त्यो पनि हटाए, विरोध भएन, तैचुप मैचुप। अनि विद्यादेवी भण्डारीको हकमा पहिले नै नवीकरण गरेको उनले लेबी बुझाएको कुरा त सार्वजनिक भइसक्यो, तर विद्यादेवी भण्डारी एमालेमा प्रवेश गरिन् भने मलाई काउन्टर दिन सक्ने कोही छ भने त्यो विद्यादेवी भण्डारी मात्रै छ। केपी शर्मा ओलीले पार्टीको आन्तरिक बैठकहरूमा बोलेको कुरा आन्तरिक छलफलमा उनले त्यो सार्वजनिक रूपमा जाहेर गरे, अरूलाई मान्छे नै मैले गनेको छैन भनेर भने उनले, होइन। त त्यहाँ अहिले ईश्वर पोखरेल वरिष्ठ उपाध्यक्ष, त्यो वरिष्ठ भन्ने पनि हटाइदिइसके, असन्तुष्टि उनको त्यो तहसम्म देखियो। त्यसपछि अर्का उपाध्यक्ष युवराज ज्ञवाली, अर्का उपाध्यक्ष सुरेन्द्र पाण्डे, अब अरूहरूले पनि मुख के खोल्न थाले भने होइन विद्यादेवी भण्डारीको चाहिँ नवीकरण गर्नुपर्छ है, नवीकरण भइसकेको छ, उनलाई चाहिँ महाधिवेशनमा सहभागी हुने अवसर प्रदान गर्नुपर्छ भनेर केही त भनेका छन्, तर आँट गरिरहेका छैन। भनेपछि एमालेमा कस्ता कार्यकर्ताहरू पैदा भएछन् भने दास, अर्थात् स्वतन्त्र ढङ्गले निर्भीक ढङ्गले भएको कुरा, मनमा लागेको कुरा बोल्न नसक्ने। अनि यिनले हामी प्रजातन्त्र जनताको बहुदलीय जनवादमा विश्वास गर्छौँ भनेर भन्नु र यिनले पार लाउँछन्, यो मुलुकलाई अघि बढाउँछन् भन्ने त त्यो कल्पना पनि नगरौँ। यी एक्सपोज भए सिद्धिए, मासिने बाटो हो। अब जहाँसम्म नेपाली काङ्ग्रेस छ, अब नेपाली काङ्ग्रेसमा शेरबहादुरबाट जे काम भइरहेको छ त्यसलाई एक हिसाबले काउन्टर दिने काम, अर्थात् प्रतिवाद गर्ने काम, गलत मार्गतर्फ उन्मुख छौँ भन्ने काम डाक्टर शेखर कोइरालाले गरेको देखिन्छ। एकातर्फ एमालेमा विद्यादेवी भण्डारीलाई ठेगान लाउने हिसाबले मुभ गरिरहेछन् ओली, अर्कोतर्फ नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा शेखर कोइरालालाई छेउ लाउने हिसाबले काम गरिरहेछन्, तर शेखर कोइरालाले प्रयास गरिरहेछन्। तीदेखि बाहेकका जो अरू मानिस छन्, जो शेखर कोइरालाका अनुयायी छन्, एक खालको स्ट्यान्डमा छन्, तर उनको त्यो यथेष्ट शक्ति पुगेको देखिँदैन। कोइराला परिवारभित्रै पनि विभाजित, शशाङ्कको अर्को खालको भूमिका छ। अब यो काङ्ग्रेसमा पनि जस्ता एमालेका कार्यकर्ता छन् त्यही चरित्रका कार्यकर्ता रहे, त यीबाट पनि नहुने। अब पुष्पकमल दाहालको चाहिँ के छ भने त्यो जनार्दन शर्माले अलिअलि केही कुरा आलोचना गरेको देखिन्छ, तर जनार्दन शर्माको आलोचना भनेको चाहिँ केपी ओलीको उक्साहटमा हो भनेर उनीमाथि चार्ज लगाइरहेछन्। कसले? पुष्पकमल दाहालले। त्यो किनभने आफ्नो कमी कमजोरी 36-37 वर्षदेखि अकण्टक पार्टीको नेतृत्व गरिरहेको मान्छे हुँदाहुँदा पार्टी सानो मुसा पार्टी भइसक्यो, तैपनि उनी पार्टी छोड्न तयार छैनन्। त यो समग्रले के देखाउँछ भने यी तिनैवटा जो नेता छन्, नेपाली काङ्ग्रेसको शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल र तिनले प्रशिक्षित गरेको जो कार्यकर्ता छन्, यी सरासर असफल छन् र यीबाट राज्य सञ्चालन हुँदैन। त यो समस्या भनेको यो सिस्टमको हो कि समस्या भनेको यो संविधानको हो। यहाँ त आमूल परिवर्तन जरुरी छ। यीबाट र यिनका कार्यकर्ताबाट त आउने दिनमा यही व्यवस्था यही ढङ्गले रहने हो भने हाम्रो मुलुकको दुर्गति हुन्छ, अझ मगन्ते हुन्छौँ हामी। जसरी गल्फ कन्ट्रीमा अहिले झन्डै विभिन्न क्षेत्रको त्यो कैयौँ त्यो डेटाहरूले के देखाउँछ भने 1 करोड नेपाली नेपालभन्दा बाहिर गुजाराका लागि कार्यरत छन्। त यसले यही सिस्टम, यही नेतृत्व कायम रहिरहँदा यिनीबाट प्रशिक्षित नेतृत्वको कब्जामा सत्ता सरकार चलिरहँदा हामीलाई मगन्ते बनाउने भन्दा अर्को केही काम गर्ने छैन। ऋणमा थोपरिनेछ, विदेशीका सामुन्ने हामी लज्जित हुने, अपमानित हुने, हाम्रो एकपछि अर्को दुर्गति हुने, हाम्रा शाखा सन्तान सन्तति पलायन हुने र यो बुढाबुढी र लुटपाटवाला त्यस्तो ढङ्गको देशको रूपमा बुढाबुढी बस्ने र लुटपाट यस्ता लफङ्गा गुन्डाहरूको राज हुने निरन्तर। अहिले तपाईँको संसदमा हरेक पार्टीको नेतृत्वमा हेर्नुहोस् त, विभिन्न अपराधमा संलग्न मानिसहरूको नेतृत्वमा उपस्थिति छ। उनीहरू वर्चस्व प्रभाव बढाइरहेका छन्। स्वतन्त्र असल मानिसहरू जोसँग पैसा छैन ती न चुनाव लड्न सक्छन्, किनभने महँगो चुनाव भएको छ। त्यसकारण यस्तो सिस्टमबाट कहाँ चल्छ? चल्दैन मुलुक।
अब यो सिस्टमबाट चल्दैन, तर कतिपयले यहाँ दल खोल्ने भने नयाँ राजनीतिक दल पनि उदायो, रासोपा लगायत, अब नागरिक उन्मुक्ति लगायत। नागरिक उन्मुक्तिको त्यहीँ घर झगडा देखिन्छ, रासोपाको त्यसको नेतृत्वको विषयमा अनेकन प्रश्न छन्, उनीहरू राजनीतिक प्रतिशोध भन्दै हिँडिरहेका छन्। अरू स्वतन्त्र व्यक्तिहरूको हकमा बालेन शाह रिजर्भमा छन्, हर्क साम्पाङ दल खोल्दै म अब अगाडि बढ्छु भनेर हिँडिरहेका छन्। अब यो जुन छटपटाहट, अब त्योदेखि बाहेकको होइन, राज संस्था सहितको एउटा व्यवस्था हामी ल्याउँ भन्ने राजनीतिक दलहरू पनि एक खालको आन्दोलन गरे, उनीहरू सेलाए, बर्खा लाग्यो भने चुपचाप लागे। यो भ्याकुम जस्तो हो कि यो अर्कोले स्पेस लिन खोजेको, नयाँ कोही आउन खोजेको जस्तो हो कि यी सबैबाट पार नलाग्ने परिस्थिति हो कि यो यहाँ जे देखिएको छ यो कस्तो खालको दृश्य देखिँदैछ यहाँभित्र चाहिँ?
यो चाहिँ मलाई के लाग्छ भने मुलुकले एउटा निकास खोजिरहेछ, विकल्प खोजिरहेको छ। त्यो विकल्पभित्रको यो छटपटी हो। जस्तो हर्क साम्पाङ अब राष्ट्रिय स्तरको नेता हुने ल्याकत उनले राख्दैन। अब त्यहाँ धरानमा ठिकै छ, लाल किल्ला थियो तोडिदिए, सधैँका लागि तोडिदिए। अब कम्युनिस्टहरूको अब केही से बाँकी रहेन अथवा वर्चस्व बाँकी रहेन। अब अर्को तपाईँ बालेन शाह काठमाडौँमा होइन, काठमाडौँ उपत्यका वास्तवमा नेवार समुदायको गौरव हो नि। एउटा मधेसी कम्युनिटीको मानिसले काठमाडौँमा नेतृत्व प्राप्त गर्ने भने त त्यो अलग परिस्थिति, अलग ढङ्गको अवस्था नेपालीमा काठमाडौँ उपत्यकामा धारणा विकास भयो, त्यो त्यसरी हेर्नु पर्यो। त्यसै गरी अरू पनि जो व्यक्तिहरू जस्तै पार्टी खोल्ने कुरा गरिरहेछन्, यी सबैको के हो भने अब मबाट हुन सक्ला कि भन्ने यिनीहरू त्यो असन्तुष्ट जो जमात छ नेपाली समाजमा, बहुत ठुलो जमात छ, बहुमत जमात असन्तुष्ट छ। त्यो असन्तुष्टहरूलाई आकर्षित गरेर आफू आफ्नो नेतृत्वमा सबल पार्टी बनाउन सकिन्छ कि भन्ने प्रयास होला। अब जस्तो रवि लामिछानेको एउटा प्रयास देखिन्छ, तर रवि लामिछाने आफै फसे। अब रविको तर्फबाट रविले नेतृत्व गरेको पार्टी कति चलायमान होलान्, कति विश्वास गर्ने, त्यो अर्को पक्ष छ। किनभने उनी आफै पहिले मुद्दा झमेलामा छन्, 6-7वटा मुद्दा बोकेका छन्, एउटा मात्रै छैन। त्यहाँ रहेका कैयौँ मानिसहरू कोही काङ्ग्रेसबाट आएका छन्, काङ्ग्रेसबाट अब खानु खायो, अब पुगे, अब त्यसले पुगेन, अनि त्यसपछि यहाँबाट पाइन्छ कि भनेर आएछन्। ती कतिसम्म यहाँ टिक्छन्, जसको घरजम परिवारजन कहाँ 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 छन्, त्यो सबै यसो चरित्र स्वभाव हेर्नुहोस् न त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा। अनि मधेस केन्द्रित आफै छिन्नभिन्न छन्। अब राप्रपा यो अलिकति परम्परागत सम्वर्धनवाद अथवा कन्जर्भेटिभ पार्टी जो नेसनलिस्ट पार्टीको रूपमा एउटा राइटिस्ट पार्टीको रूपमा उदाउनु पर्ने, त्यही पार्टीभित्र नेतृत्वको सङ्कट देखियो, उनीहरू आफै न्यार न्यार गुरुङ गरेर एउटा विभाजित अवस्थामा छ। यो समग्रमा हेर्दाखेरि त्यो नेतृत्वको चाहिँ भ्याकुम छ।
त्यो भ्याकुम पुरा कसले गरिदेला? त्यो नेपाली समाजले निकास एउटा गतिशील नेता नायक खोजिरहेको छ कि त्यो नायकको खोजीमा छटपटाइरहेका छन्। तर त मलाई लाग्छ नेपाली धरती बाँझो छैन के, त्यो धरतीले एउटा यस्तो सपुत जन्माउँछ जसले नेपाली समाजलाई साँचो मानेमा इज्जतदार नेपाली, प्रतिष्ठित प्रतिष्ठासहितको नेपालको रूपमा खोज्छ। मेरो ख्यालमा, मेरो बुझाइमा त्यो ठाउँमा पुग्छ, भ्याकुम हुँदैन। एउटा तपाईँ बोतल हुन्छ, त्यो बोतलमा पानी राख्नुहोस्, पानीले भरिन्छ, पानी फालिदिनुहोस्, खाली भयो भने त्यहाँ एउटा अक्सिजनले त्यो बोतल पुरा गर्छ। त्यसै गरी राजनीतिमा पनि त्यस्तै हुन्छ, आउँछन् जान्छन्। पञ्चायत थियो, पञ्चायत त कसरी जाला र यत्रा 12-15 लाख कार्यकर्ता पञ्चहरू थिए अरे, नवराज सुवेदी त्यही भन्नुहुन्छ, 12 लाख कार्यकर्ता थिए पञ्च, के होला र भनेको त 46 सालमा भुलुक्क आएको आन्दोलनले सबै लग्यो। अब 46 पछि फेरि 62-63 सालमा आयो, त्यो माओवादी भन्दा के थियो र? त्यो यसो ठुटे बन्दुक लिएर हिँडेको थियो, ऊ पारिपट्टिबाट सबै खालको हिसाब किताब मिलान भयो, अब त्यसैले उडाइदियो। त्यसकारण अहिलेको जो छ यी त झन् एकदम कमजोर धरातल, एकदम कमजोर अवस्थामा यिनीहरूको जो साख छ गिरेको छ, मनोबल गिरेको छ, यिनीहरूको प्रतिष्ठा, यिनीहरूको सारा करप्ट लिडरको हातमा छ। त्यसकारण यो त अलिकति भुलुक्क उम्ल्यो भने हेर्नुहोस्, यति ठुलो खतरनाक लडाइँमा मुलुक प्रवेश गर्छ त यिनको टिक्ने अवस्था पनि हुँदैन। त्यस्तो ठाउँमा प्रवेश गर्ने सम्भावना म देख्छु र त्यो विकल्पको खोजी अन्तर्गत यी सब गतिविधि भइरहेछ।
अहिलेका राजनीतिक दलहरूभित्रको एक खालको किचलो, विद्या भण्डारीका प्रयत्न, राष्ट्रपति भइसकेको व्यक्तित्व, त्यो भ्याकुमभित्र स्पेस लिने प्रयत्न हो त्यो।
त्यो एउटा विकल्प, त्यो पार्टीभित्र यी रहिरह्यो भने यो सिस्टम पनि रहने भएन, अर्को अवस्थामा जाने भयो। त्यसकारण यदि म आएँ भने विद्या भण्डारीको तृष्णा चाहिँ त्यो हुनुपर्छ, म आएँ भने अनि अलग ढङ्गले एउटा यो सिस्टम पनि बचाउन सकिन्छ र एज अ होलमा त्यो सिस्टम बचाएसँगै अनि केही करप्ट लिडरहरूलाई यसो यो कानुनी दायरामा ल्याउने, भ्रष्टहरूलाई, त्यसो भयो भने सिस्टमप्रति पनि आस्था जनिन्छ कि। त्यस कारणले त्यो प्रयास सायद शेखर कोइरालाको पनि त्यही प्रयास हुनसक्छ, तर उनीहरूको जो प्रयास छ त्यो निष्फल सिद्ध भइरहेको छ। किनभने त्यो अन्धो भन्छ के, त्यो घुम्ने मेचमाथि अन्धो मान्छे, त्यो सिंहदरबारको कुर्सी चाहिँ ले यस्तो अन्धो बनाउँछ, यो यिनीहरू चाहिँ त्यही भ्रमको वरिपरि घुमिरहेछन्। त्यसले मुलुकले एउटा निकास खोजिरहेको छ, त्यो निकासका लागि यो अहिलेको जो नेतृत्व छ नि, वास्तवमा जानी नजानी केपी शर्मा ओली जति मनपरी बोलिरहेछन्, शेरबहादुर र उनको वरिपरिका इर्दगिर्दले जे जस्तो कुकृत्य गतिविधि गरिरहेछ र पुष्पकमल दाहालले जुन खालको प्रतिपक्षको भूमिका निर्वाह नगरेर बार्गेनरको रूपमा अर्थात् सत्तासँग हिसाब किताब मिलान गर्दै आफ्नो र आफ्नो परिवारजन र एकदम निकटका मानिसहरूलाई बचाउने ढङ्गले जो गतिविधि गरिरहेछन् र यसैमा सहयोगी भएर हिँडिरहेछन्, यसले चाहिँ विकल्पलाई यिनीहरूले जानी नजानी विकल्प यो व्यवस्था समाप्तिका लागि त्यो मार्ग तय गरिदिरहेछन्। किन असन्तुष्टिले त त्यो विकल्पमा लैजान्छ नि, त्यही अवस्था हो यो त।
हुन्छ, यो महत्त्वपूर्ण विचार र समयका लागि सरलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु र जाँदा जाँदै केही भन्न चाहनुहुन्छ?
धन्यवाद हरिजी, धन्यवाद।